वंशी विभूषित करानवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरुष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमस्कार, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको पञ्चाङ्गको स्थिति, गोचरको स्थिति र यहाँहरूको आजको दैनिक राशिफल लिएर सर्वप्रथम आउनुहोस् आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति 2082 साल असारको 15 गते रहेको छ भने आजको दिन दही चिउरा खाने दिन होइन त, असार 15 गते अत्यन्त राम्रो दिन, अत्यन्त शुभ दिन। बारका स्वामी पनि सूर्यदेव बनेका छन् आजका दिन, जो कि कर्मक्षेत्रलाई प्रतिनिधित्व गर्छन् र असार 15 गते पनि कर्मक्षेत्रलाई नै प्रतिनिधित्व गर्ने दिन रहेको छ। अर्थात् खेतीपातीका विषयवस्तुहरू अत्यन्त प्रभावकारी हुन्छन्। आषाढ शुक्ल पक्ष चतुर्थी शुक्ल पक्ष अश्लेषा नाम गरेको नक्षत्र रहेको छ भने वज्र नाम गरेको योग रहेको छ दर्शकवृन्दहरू, र बब नाम गरेको करण प्राप्त। आजको दिनको अभिजित मुहुर्तको कुरा गरौँ भने 11 बजेर 39 मिनटदेखि 12:34 मिनटसम्मको रहेको छ भने राहुकालको समय 5 बजेर 18 मिनटदेखि 7 बजेर 1 मिनटसम्मको रहेको छ। यो रह्यो आजको सम्पूर्ण राहुकालको स्थिति। दर्शकवृन्दहरू, आजको दिनको सूर्योदयकालीन ग्रह स्पर्शको कुरा गरौँ भने चन्द्रमा कर्कट राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ। अन्य सम्पूर्ण राशिहरू यथावत स्थितिमा रहेका छन्। रवि योग आजको दिन परेको छ। शुभ योग अन्तर्गत भने अशुभ योगमा विष योग प्राप्त भएको छ। कुनै पनि शुभ या माङ्गलिक कार्य आजको दिन प्रारम्भ चाहिँ गर्नु भएन। आजको दिनको दर्शकवृन्दहरू, यदि हामीले बारबेला चक्रको कुरा गरौँ भने अमृत योगको प्राप्ति हुँदैछ 10 बजेर 23 मिनटदेखि 12 बजेर 7 मिनटसम्मको बिचमा र अभिजित मुहुर्त पनि त्यही बेलामा प्राप्त हुँदैछ। अर्थात् आजको दिन अभिजित मुहुर्त पनि 11 बजेर तपाईँको अघि नै मैले भनिसकेँ 39 मिनटदेखि प्रारम्भ हुन्छ। दर्शकवृन्दहरू, यो रह्यो आजको सम्पूर्ण पञ्चाङ्ग, आजको ग्रह गोचर, बारबेला चक्र र सूर्योदयकालीन ग्रह स्पष्ट। अब हामी दर्शकवृन्दहरू आउनुहोस् सिधै आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पुराना कुरालाई लिएर घर परिवारमा वाद विवादका स्थितिहरू जन्मिन सक्छन्। त्यसर्थ कुनै पनि पुराना कुरालाई लिएर अनर्गल प्रलापै नगरौँ, कुराकानी नै ननिकाल्नु सबभन्दा राम्रो। घर परिवारमा एउटा सुखद वातावरण निर्माण गर्नुहोस्। कार्यक्षेत्रमा इष्टमित्रहरूको साथ र सहयोग दुवै पक्षबाट मिल्नेछ र जग्गा जमिनबाट राम्रो लाभ आर्जन पनि गर्न सकिनेछ। माताको कुरालाई, आमाको कुरालाई यदि व्यवस्था गर्नुभयो भने अवश्य पनि समस्यामा पर्न सक्नुहुन्छ। त्यसर्थ आमाको कुरालाई मानेर अगाडि बढ्नुभयो भने सफलताका योगहरू बनिरहेका छन् दर्शकवृन्दहरू। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि,
वृष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आसमर्दो कार्य भन्नाले नयाँ कार्यप्रति जिम्मेवारी बढ्नेछ। अतिरिक्त कार्यभारका स्थितिहरू रहेका छन्। सरकारी क्षेत्रबाट आबद्ध हुनुहुन्छ भने आजको दिन अत्यन्त व्यस्तता भरा दिन रहनेछ। व्यर्थका झैझगडामा पनि पर्न सक्नुहुन्छ, त्यसर्थ ध्यान चाहिँ अवश्य पनि राख्नुहोला। आत्मविश्वासमा वृद्धि हुनेछ र साथै मनोबलमा पनि राम्रो प्रभाव रहेको देखिएको छ। आफ्नो कार्य क्षमतालाई नयाँ विचार दिने समय रहेको छ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने पूर्ण जिम्मेवारीको साथमा त्यो कार्यलाई निर्वहन गर्नुहोला। प्रेम सम्बन्ध सुमधुर हुनुका साथै दाम्पत्य जीवनमा श्रेष्ठ समय तपाईँले व्यतीत गर्न सक्नुहुन्छ। विद्यार्थी वर्गहरूको विषयवस्तुलाई लिएर लगनशीलतामा अलिक कमी देखिन्छ, त्यसर्थ मेहनत र परिश्रम अलिक कडा गर्नुपर्ने हुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ दर्शकवृन्दहरू 75%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा अगाडि गरिएका मेहनत वा परिश्रमले विशेष फलको प्राप्तिको योग बनाउँदैछ। अर्थात् पहिला गरिएको इन्भेस्ट आजको दिन तपाईँको नयाँ भाग्यको सृजन गर्नेछ। बुद्धिको उपयोगले धन र विद्या आर्जन गर्न सकिनेछ। विवेकयुक्त बुद्धिको प्रयोग गर्नुहोला। अवश्य पनि सामाजिक क्षेत्रमा अलिकति चिन्तातुर हुन सक्नुहुन्छ। अरूलाई सहयोगको भावना आजको दिन तपाईँमा देखिनेछ।
बोलेको भरमा चिताएका कार्यहरू सम्पादन हुनेछन् दर्शकवृन्द। त्यसर्थ दिन अत्यन्त अनुकूल र राम्रो रहेको देखिएको छ। आफ्नो बोलीमा चाहिँ मधुरता अवश्य पनि स्थापित गर्नुहोस् र प्रेम सम्बन्ध सुमधुर हुनुका साथै अत्यन्त राम्रो प्रभाव आज तपाईँको प्रेम सम्बन्धमा परिरहेछ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने लगनशीलता आज अत्यन्त श्रेष्ठ रहेको देखियो। विद्यार्थी वर्गहरूले अवश्य पनि मेहनत गरेर सफलताका योगहरू निर्माण गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। भाग्यले कार्यक्षेत्रमा नयाँ अवसर दिलाउनेछ। मेहनत अलि कम्ती गरे तापनि आज भाग्यको भरपूर साथ र सहयोग मिल्दैछ। विपरीत परिस्थितिमा पनि बुद्धि र विवेकको प्रयोग गरेर समाधान निकाल्न सक्नुहुन्छ र जति नै कठिन समस्या आए तापनि तपाईँले आफ्नो भाग्यको सहारा ती सबै समस्याहरूलाई सम्पादन गर्न सक्नुहुन्छ। स्वास्थ्यलाई लिएर अवश्य पनि सजग रहनुहोला। कुनै पनि कुराप्रति छिट्टै आकर्षित हुनु तपाईँको आजको दिन अलिकति नराम्रो बानी रहेको छ। अरूमाथि पूर्ण रूपेण विश्वास गर्नु पनि तपाईँको लागि ठिक हुँदैन। त्यसर्थ अवश्य पनि सावधानी राख्नुहोला। यात्राका योग अत्यन्त सुखदायी रहनेछ। आज तपाईँको भाग्य प्रतिशत रहेको छ 90%।
सिंह राशि,
सिंह राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मन मिल्दो साथीसँग भेटघाट भएको कारणले मन अत्यन्त उत्साहित र अत्यन्त प्रसन्नचित्त रहनेछ। अरूका लागि बुद्धि र श्रम धेरै खर्च गर्नु पर्ला, तर मनमा शान्ति पनि अवश्य पनि प्राप्त गर्नुहुन्छ। व्यापारबाट राम्रो लाभार्जनका योगहरू बनिरहेका छन् र नोकरी वा पेसामा अलिकति सजग भएर कार्य गर्नुभयो भने सफलताका योगहरू रहेका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि,
कन्या राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। वैदेशिक रोजगारमा सफलताका योगहरू रहे। प्रशासनिक क्षेत्रमा राज्य पक्षबाट सोचे जस्तो सहयोग प्राप्त नहोला, त्यसर्थ अवश्य पनि मेहनत अलि बढी गर्नुपर्ने हुन्छ। स्वास्थ्यलाई लिएर आहार विहारमा विशेष ध्यान राख्नुहोस् र विशेष गरी अलिकति आध्यात्मिक तर्फबाट अलिकति धर्म कर्मप्रति तपाईँको झुकाव आजको दिन हुनुपर्ने हुन्छ। अन्य पक्षहरू अत्यन्त शानदार रहेका छन्। कुल मिलाएर दिन ठिक छ। यदि त खेल जगतबाट हुनुहुन्छ या कलाप्रेमी हुनुहुन्छ, कलात्मक क्षेत्रबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अनुकूल साबित हुँदैछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धर्म कर्ममा रुचिगत स्थिति निर्माण हुनुका साथै कर्म क्षेत्र पनि अत्यन्त बलवान र राम्रो रहेको देखियो। खाली बस्नु भएन, कुनै न कुनै कार्य अवश्य पनि आजको दिन गर्नुहोला। विद्यार्थीहरूमा तर्क शक्तिमा वृद्धि हुनुका साथै लगनशीलता पनि अत्यन्त राम्रो रहेको देखिएको छ। कानुनी मामिलाहरू सुल्झिनेछन्। स्वास्थ्य पनि सबल रहेको देखियो। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्तहरूसँग र पारिवारिक जनहरूसँग रमाइलो समय व्यतीत हुँदैछ। पहिला गरिएको कार्यबाट अत्यन्त विशेष प्रशंसा यहाँले प्राप्त गर्न सक्नुहुन्छ। दाम्पत्य जीवन र प्रेम सम्बन्ध सुमधुर रहनुका साथै पारिवारिक सम्बन्धमा पनि राम्रा योगहरू बनिरहेका छन्। पिताको स्वास्थ्यलाई लिएर अलिकति चिन्ता रहन सक्नुहुन्छ, त्यसर्थ पिताको स्वास्थ्यलाई लिएर सजग रहनुहोला। अन्य पक्षहरू शानदार रहेका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि,
धनुराशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आय आर्जनका नयाँ स्रोतहरू निर्माण हुनेछन् र आर्थिक स्थिति अत्यन्त सुदृढ र परिपक्व रहेको देखिएको छ। घरमा गृहिणीहरूलाई जीवनसाथीबाट विशेष उपहार प्राप्त गर्न सक्नुहुन्छ। अन्य पक्षहरू शानदार छन्। विद्यार्थी वर्गहरूमा नयाँ सोच, नयाँ नजरिया, कार्यशैलीमा केही परिवर्तनका योगहरू र प्रेम सम्बन्धमा अत्यन्त मिठासका स्थितिहरू निर्माण भएका छन्। कसैसँग पनि झुटो वाचा नगर्नु जो तपाईँ पूर्ण गर्न सक्नु हुँदैन, त्यसर्थ अवश्य पनि सावधानी राख्नुहोला। अन्य पक्षहरू शानदार छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि,
मकर राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। साझेदारी व्यापारबाट लाभका योगहरू बनिरहेका छन्। राजनीतिक क्षेत्रमा तपाईँको प्रभाव, तपाईँको कद, तपाईँको सम्मान सबै कुरा बढ्दैछ। सामाजिक क्षेत्रमा पनि राम्रो प्रभाव रहेको देखियो।
काममा थप उत्साह जाग्नेछ र काममा अलिकति गति पनि प्राप्त हुन्छ। सामूहिक गरिने कार्यबाट विशेष लाभार्जनका योगहरू बनिरहेका छन्। कुनै पनि यदि कार्य गर्दै हुनुहुन्छ भने अलिकति सोच विचार गरेर अनि मात्र निर्णय लिनु तपाईँको लागि राम्रो रहेको देखियो। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समाजमा मान सम्मान बढ्नुका साथै कार्यक्षेत्रमा पनि प्रगतिका योगहरू रहेका छन्। महत्त्वपूर्ण कार्यको थालनीमा घर परिवारसँग सल्लाह चाहिँ अवश्य पनि लिनुहोला। व्यापारमा लाभका स्थितिहरू निर्माण भएका छन् वा नोकरी वा पेसामा मान सम्मान प्राप्त गर्दै हुनुहुन्छ। यस प्राप्तिका योगहरू रहेका छन्। सोच विचार गरेर र अवश्य पनि कुनै पनि निर्णय लिनुभन्दा अघि अवश्य पनि साथीभाइहरूसँग बसेर अनुभवीजनहरूको सल्लाह लिएर अनि मात्र कार्य गर्नुहोला। नयाँ कार्य चाहिँ आजको दिन प्रारम्भ सकेसम्म नगर्नुहोस्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि।
मीन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पारिवारिक सद्भाव बढ्नुका साथै कार्यक्षेत्रमा अतिरिक्त कार्यभारका स्थितिहरू रहेका छन्। बोलीको प्रभावले आँटेको कार्य सिद्ध गर्न सकिनेछ, सम्पादन पनि गर्न सकिनेछ। कुनै पनि कार्य होस् पछाडि नहट्नुहोस्, अगाडि बढेर गर्नु, सफलताका योगहरू छन्। कसैमाथि पनि विश्वास छिट्टै चाहिँ गरि नहाल्नुहोला र आफ्नो कार्य अरूमाथि नछोड्नुहोला। आलस्य गर्नु तपाईँको लागि सबभन्दा ठुलो शत्रु आजको दिन उपस्थित हुनेछ। आय स्रोत सबल हुनुका साथै नोकरी वा पेसामा सबैबाट राम्रो सहयोगको प्राप्तिको योग पनि बनिरहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको मेष राशिदेखि मीन राशि पर्यन्त सम्पूर्ण राशिफल। यसरी नै प्रत्येक दिन यहाँहरूले मेष राशिदेखि मीन राशि पर्यन्त राशिफल श्रवण गर्न सक्नुहुनेछ। सबैले यस कार्यक्रममा जो धर्मेन्द्र कृष्ण पौडेलको माध्यमबाट भविष्य दर्पण विशेष कार्यक्रम यहाँहरूको अगाडि धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट प्रसारित भइरहेको छ। यस कार्यक्रम अन्तर्गत यहाँहरूले प्रत्येक दिन यहाँहरूको आजको गोचर, आजको पञ्चाङ्ग र आजको दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै यहाँहरू सबैले यस च्यानललाई खुब माया गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सकेसम्म कार्यक्रमलाई सेयर पनि गर्नुहोला। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।